यो बुर्तिवाङदेखि ढोरपाटनको सडक एकदमै यो 32 किलोमिटर एकदमै जीर्ण अवस्थामा छ। यो ठेकेदारहरूले ठेक्का सम्झौता गरिसक्नु भएको छ र उहाँहरूले समयमा काम नगरेको कारणले गर्दाखेरि स्थानीय जनता र बाहिरबाट ढोरपाटन घुम्न आउने पर्यटकहरूले साह्रै सास्ती खेप्नु परेको छ। यसको अवस्थामा स्थानीय र ढोरपाटन नगरपालिका जनप्रतिनिधिले पनि धेरै गाली खानु परेको छ। तर विडम्बना के छ भने नगरपालिकाले यसलाई खर्च गर्ने मिल्दैन, डुप्लिकेसन हुन्छ र हामीले अन्य शीर्षकबाट मिलाएर भए पनि यसलाई सफाइ गर्ने, खाल्डाखुल्ली पुर्ने काम, नाली काट्ने काम भइरहेको छ र ठेकेदारले पनि गरिरहेको छ। र अघिल्लो वर्ष यो 3 वर्षसम्म ठेकेदारले काम नगरेको अवस्थाले यो बाटोको जीर्ण अवस्था, साह्रै जीर्ण अवस्था छ। हामीले ठेकेदारहरू र सम्बन्धित कार्यालयहरूमा पनि ध्यान आकर्षण गराइसकेका छौँ र उहाँहरूले गर्छु भन्नुहुन्छ र समयमा काम नगरेको कारणले यो साह्रै शास्ति खेप्नु परेको छ। मलाई लाग्छ अब केही समयमा यो बाटो राम्रै यस्तो स्तरोन्नति हुन्छ होला।